क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म बिशोव खनाल, म इलामबाट। अहिले म 50 वर्षको भइसकेँ। म जवान हुँदाखेरि मसँग घटेको अनि एकजना साथीसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। आजभन्दा धेरै वर्ष अगाडि त्यति बेला दसैँको समय थियो। दसैँको समय भएकोले गर्दा पल्लो गाउँमा मेला लागेको हामीले थाहा पायौँ। मसँग मिल्ने एकजना साथी, त्यो साथी चाहिँ आफ्नै गाउँको साथी थियो। हामी दुवैजना त्यही मेलामा जाने सोच्यौँ। हामीले घरको मान्छेलाई पल्लो गाउँमा मेला लागेको छ, त्यसैले गर्दा त्यहाँ जान लागेको, केही समयपछि हामी फर्कनेछौँ भन्दै घरबाट हामी यस्तै 5 बजे निस्केका थियौँ। हामी बसेको ठाउँबाट त्यो पल्लो गाउँसम्म पुग्न यस्तै 30 मिनट लाग्थ्यो। हामी आफ्नो बाटो जाँदै थियौँ। बीच बाटोमा पुग्दा गाउँकै केही मान्छेलाई हामीले मेलाबाट फर्केको हामीले देख्यौँ। गाउँको मान्छे बाटोमा भेटिसकेपछि एकछिन गफगाफ भयो। के के छ त्यहाँ, के हुँदैछ यस्तै सोधिसकेपछि हामी दुवैजना आफ्नो बाटो लाग्यौँ। सामान्य गफ गर्दै हामी आफ्नो बाटो जाँदै थियौँ। केही समय हिँडिसकेपछि अब खोलाको बाटो आउँछ। त्यो खोलाको बाटो पनि केही समय हिँडिसकेपछि चिहान आउँछ। त्यही चिहान भएको ठाउँ हुँदै गयो भने चाहिँ अलि छिटो पुग्ने, त्यसैले गर्दा हामी त्यही बाटो गयौँ। त्यो चिहान भएको ठाउँ पुगिसकेपछि केही समय अब त्यहाँबाट हिँडिसकेपछि बल्ल हामी त्यो पल्लो गाउँमा पुग्यौँ। मेलामा पुगिसकेपछि हामी यताउति जान थाल्यौँ। आज मेलामा के के छ होला भन्दै यताउति गर्दै हामी हेर्दै थियौँ। अब हेर्दा हेर्दै समय बितेको थाहा नै भएन। साँझ छिपी रात पर्न लागिसकेको थियो। त्यसैले गर्दा अब चाहिँ हामी घर फर्कन पर्छ भन्दै हामी दुवैजना त्यो मेलाबाट आफ्नो बाटो लाग्यौँ। जुन बाटो आएका थियौँ त्यही बाटो हामी जान थाल्यौँ। बाटोमा जाँदै गर्दा अचानक त्यही चिहान भएको ठाउँ याद आयो। त्यही बाटो पो जानुपर्छ भन्दै मलाई सोच आयो। मैले साथीलाई भने, ओइ त्यही चिहान भएको ठाउँबाट जाने हो, नभए त अलि ढिलो हुन्छ घर जान। मैले यस्तो भनिसकेपछि साथीले, हामी त्यही चिहानको बाटो हुँदै जाने हो, अर्कै बाटो हिँड्यो भने त घर पुग्न अलि समय लाग्छ, फेरि चिहानको बाटो राति हिँड्दा हामीलाई तर्साउँदैन। यस्तो भनिसकेपछि म हाँस्दै केही पनि हुँदैन, यो सबै भ्रम हो भन्दै हामी त्यहाँबाट जान थाल्यौँ। त्यति बेला अहिले जस्तो पिच थिएन त्यो बाटो, त्यसैले गर्दा त्यही खाल्डाखुल्डीको बाटो हामी जाँदै थियौँ। केही समय हिँडिसकेपछि हामी त्यही चिहान भएको त्यो ठाउँमा पुग्न लाग्यौँ। त्यो बाटो के पुग्न लागेका थियौँ, अचानक खोइ मलाई कस्तो चिसो भएको महसुस हुन थाल्यो। अचानक हात चिसो हुँदै पसिना आएको जस्तो महसुस हुन थाल्यो। मलाई कता कता डर पो लाग्न थाल्यो। तैपनि मैले साथीलाई केही पनि भनिनँ। त्यति बेला त्यो बाटोमा हामी दुईजना बाहेक कोही पनि थिएन। एकदमै सुनसान थियो त्यो बाटो। अन्धकार पनि थियो, जुनको प्रकाशले गर्दा अलिअलि बाटोमा उज्यालो भइरहेको थियो। त्यसपछि हामी सामान्य गफ गर्दै त्यही बाटो जाँदै थियौँ। हामी त्यो बाटो जाँदै गर्दा अचानक पछाडिबाट एक हुल मान्छे केही गफ गर्दै हिँडिरहेको जस्तो आवाज हामीले सुन्यौँ। त्यो आवाज सुनिसकेपछि मलाई साथीले सोध्न थाल्यो, पछाडिबाट एक हुल मान्छे बोल्दै आउँदै गरेको हो कि जस्तो लाग्न थाल्यो, तैँले सुनिस् त्यो आवाज?
यसरी सोधिसकेपछि हो, मैले पनि सुनिरहेको छु, मैले साथीलाई भने। त्यसपछि हामीले पछाडि फर्की हेर्दा हामीले त्यहाँ कोही पनि देखेनौँ। पक्कै पनि हामी जस्तै मेला गई आएको होला भन्दै एकछिन त्यहाँ हामी उभियौँ, सँगै जानुपर्छ भन्दै। केही समय त्यहाँ उभि हेर्दा पनि त्यो आवाज आउँदै थियो, मान्छे भने कोही पनि आएन। फेरि त्यहाँ त्यही एउटा बाटो बाहेक कुनै पनि बाटो थिएन। अनि आवाज पछाडिबाट टाढाबाट आएको जस्तो लागिरहेको थियो। त्यो एक हुल मान्छे हामीबाट टाढा भए तापनि त्यति बेलासम्म त हामीले देख्नुपर्ने हो। हामीले त त्यहाँ कोही पनि देखेनौँ। हामी दुईजना बाहेक त त्यहाँ कोही पनि थिएन। खोइ एक्कासी मलाई डर लाग्न थाल्यो। मलाई कता कता हामी दुईजनालाई तर्साएको जस्तो लाग्न थाल्यो। म आत्तिँदै यहाँबाट गइहालौँ, जोसुकै होस् हामीलाई के मतलब भन्दै मैले साथीलाई भने। त्यसपछि हामी दुवैजना त्यहाँबाट आफ्नो बाटो लाग्यौँ। हामी अघि जुन बाटो आएका थियौँ हामी त्यही बाटो जाँदै थियौँ, सामान्य गफ गर्दै। सायद साथीलाई पनि डर त लागेको थियो होला। मलाई डर लाग्छ होला भन्दै उसले केही पनि नभनेको पनि हुनसक्छ। हो, मैले पनि साथीलाई उसलाई डर लाग्छ होला भन्दै मैले पनि साथीलाई केही पनि नभनेको हो। अब केही समय हामी हिँडिसकेपछि हामी त्यही खोलाको बाटो पुग्यौँ। त्यही खोलाको बाटो हुँदै हामी जानु पर्थ्यो। त्यसैले गर्दा त्यो खोला माथि भएको पुलको बाटो हामी जाँदै थियौँ। हामी दुवैजना पुलको बीच बाटोमा पुगिसकेपछि खोइ अचानक हामीलाई के भयो भयो, तलबाट कसैले बेसरी खुट्टा तानेको जस्तो हुँदै थियो। हामी दुवैजनालाई पाइला चाल्न एकदमै अप्ठ्यारो हुँदै थियो। यस्तो लागिरहेको थियो कि खुट्टामा ढुङ्गा भएको जस्तो महसुस हुँदै थियो। ठ्याक्कै त्यही बेला पछाडिबाट फेरि एक हुल मान्छे गफ गर्दै अगाडि बढिरहेको जस्तो आवाज हामीले सुन्यौँ। यसपालि त्यो आवाज सुनिसकेपछि हामी दुवैजना आत्तियौँ। हामी दुवैजनालाई एकदमै डर लागिसकेको थियो। यसपालि चाहिँ हामी दुवैजनालाई तर्साएको हो भन्दै हामीलाई थाहा भयो। त्यसैले गर्दा मैले साथीलाई भने, यहाँबाट जसरी भए पनि हामी छिटो निस्कनै पर्छ, छिटो पाइला चाल भन्दै हामी दुवैजनाले सकि नसकी पाइला चाल्न थाल्यौँ। त्यो आवाज भने झन् झन् ठुलो हुँदै थियो। यस्तो लागिरहेको थियो कि त्यो एक हुल मान्छे दुवैजनाको कानमै आई केही बोलेको जस्तो लागिरहेको थियो। त्यो के बोलेको हामीले बुझ्न सकेनौँ, स्पष्ट थिएन। जब त्यो पुलको बाटो कट्यो त्यसपछि बल्ल हामीले आफ्नो खुट्टा मजाले चलाउन सक्यौँ। खुट्टा मजाले चलिसकेपछि हामी त त्यहाँबाट भाग्न थाल्यौँ। जब हामी भाग्दै थियौँ त्यो पछाडिबाट आवाज भने आउँदै थियो। एकचोटि यसो पछाडि फर्की हेरेको त हामीले देख्यौँ एक हुल मान्छे सबैजना सेतो लुगा लगाएको थियो, हामीलाई पछ्याउँदै थियो। ओहो, यो सबै मान्छे त होइन, यो सबै भूत प्रेत हो भन्दै यहाँबाट छिटो भागिहाल भन्दै हामी दुवैजना त्यहाँबाट भाग्न थाल्यौँ। अब बाँचिँदैन होला जस्तो लागिरहेको थियो मलाई। तैपनि एकचोटि पनि पछाडि नफर्किकन हामी दुवैजना भाग्दा भाग्दै बल्ल हामी बस्ने बस्तीमा पुग्यौँ। हामी दुवैजना आफू बस्ने बस्तीमा पुगिसकेपछि दुवैजना आफ्नो घरमा लाग्यौँ। म आत्तिँदै म भएको घरमा पुगेँ अनि घरको ढोकामा बेसरी ढक ढक गर्न थालेँ। आमाले ढोका खोल्नुभयो। म आत्तिएको देखि आमाले सोध्नुभयो। मैले सबै घटना भनिदिएँ। त्यही समयदेखि म एकदमै बिरामी हुन थालेँ। भोलिपल्टसम्म पनि ठिक नभएपछि आमाले एकजना जान्ने मान्छेलाई बोलाउनु भयो। साथीको हालत पनि त्यस्तै भएको थियो। साथी पनि म जस्तै बिरामी भएकोले गर्दा दुवैजनालाई एकै ठाउँमा राखी जान्ने मान्छेले फुकफाक गर्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि हामी दुवैजना चिहानको बाटो हुँदै जाँदै गर्दा जुन आवाज हामीले सुनेका थियौँ त्यो एक हुल मान्छे त्यही मरेको मान्छेको आत्माको आवाज थियो। खोलाको बाटोसम्म पछ्याउँदै आफ्नो बाटो लागेको जान्ने मान्छेले भन्नुभयो। त्यसपछि हामीलाई केही दिनसम्म फुकफाक गर्नुभयो।
त्यसपछि हामी सामान्य भयौँ। हामीसँग त्यस्तो डरलाग्दो घटना घटिसकेपछि कहिले पनि हामी राति त्यसरी हिँडेनौँ। सायद त्यति बेला भगवानले हामीलाई बचाएको हुन सक्छ, नभए त त्यति बेला हामीसँग जे पनि हुन सक्थ्यो होला। अहिले पनि यो घटना सम्झिँदा एकदमै डर लाग्छ मलाई। अब अर्को घटना। नमस्ते, म पाल्देन लामा, म बनेपाबाट। आज यस्तै 14 वर्ष अगाडि घटेको सत्य घटना भन्न जाँदैछु। यो घटना चाहिँ बनेपामै घटेको थियो। खासमा के भएको भन्दा त्यति बेला म खाना खाई सुतिसकेको थिएँ। सुतिरहेको अवस्थामा म बिउजेँ। मैले केही आवाज सुने। त्यो आवाज चाहिँ बाहिर ठुलो रुख भुइँमा खसी बेसरी आवाज आएको जस्तो मैले सुने। त्यो आवाज आएको लगत्तै म बिउजेछु। रुख ढली खसेको आवाज आइसकेपछि अचानक कोही केटी मान्छे बेसरी चिच्याएको आवाजले गर्दा मलाई एकदमै डर लाग्न थाल्यो। मुटु बेसरी ढुकढुक हुन थाल्यो। मलाई यस्तो लाग्न थाल्यो कि बाहिर रुख काटेको हुनसक्छ अनि त्यही रुखले त्यो केटी मान्छेलाई लागेको हुनसक्छ भन्दै म छिटो छिटो बाबा आमाको कोठामा गई बाबा आमालाई उठाएँ। त्यसपछि यस्तो यस्तो मैले आवाज सुनेको थिएँ, बाहिर हेर्न जानुपर्छ भन्दै भनिसकेपछि हामी सबैजना बाहिर हेर्न गयौँ। हामी सबैजना बाहिर गई हेर्दा हामीले त कुनै रुख ढलेको देखेनौँ, न त त्यहाँ कोही केटी मान्छे नै छ। यताउति हेर्दा पनि त्यहाँ कुनै पनि रुख ढलेको देखेनौँ। त्यहाँ त हामी बाहेक कोही पनि थिएन। बाबा आमाले भन्नुभयो कि पक्कै पनि तिमीलाई भ्रम भएको होला भन्दै त्यसपछि हामी घर फर्किन लाग्यौँ। घर फर्कँदै गर्दा घरको आँगनमा पुगिसकेपछि हाम्रै घरको छिमेकीले के भयो, कता गई आउनुभएको यति राति भनी सोध्नुभयो। त्यसपछि बाबाले यस्तो यस्तो भएको थियो, त्यसले गर्दा हामी बाहिर हेर्न आएको, तपाईँले त्यति बेला कुनै आवाज सुन्नुभएको थियो? यसरी सोधिसकेपछि छिमेकीले पनि केही आवाज सुनेको थिएन भन्नुभयो। त्यसपछि मलाई पनि लाग्न थाल्यो कि पक्कै पनि मलाई केही भ्रम भएको होला जस्तो लाग्न थाल्यो। म त्यसपछि आफ्नो कोठामा आएँ। आफ्नो कोठामा आउँदा पनि त्यही सोच आउँदै थियो। मैले साँच्चीकै सुन्न त कोही केटी मान्छे अनि रुख ढलेको आवाज त स्पष्ट सुनेकै थिएँ। खोइ भ्रम हो कि सत्य हो, मैले छुट्याउनै सकिनँ। म कोठाको भित्तामा हेर्दै त्यही सोच्दै थिएँ। सोच्दा सोच्दै म त सुतेछु। भोलिपल्ट बिहान भयो। बिहान हुँदा पनि मलाई त्यही दिमागमा आउँदै थियो। त्यो दिन यत्तिकै बित्यो। जब राति भयो, खाना खाई म सुतिसकेको थिएँ। सुतिरहेको बेला अचानक मैले कोही केटी मान्छे सुक्क सुक्क गर्दै रुँदै गरेको मैले आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म त बिउजेछु। ओहो, बाहिर फेरि कोही केटी मान्छे रोएको आवाज पो आयो, के हो यस्तो भन्दै म उठेँ। यसपालि पनि मलाई भ्रम भएको हो कि जस्तो लागिरहेको थियो। भित्ताको घडी हेर्दा मैले देखेँ कि 1 बज्न लागिसकेको थियो। त्यो केटी रोएको आवाज भने आउँदै थियो। मलाई कता कता यो चाहिँ भ्रम होइन जस्तो लाग्न थाल्यो। मलाई हेर्न मन लाग्यो कि बाहिर को छ। मैले आफ्नो कोठाको झ्याल खोलेँ। कोठाको झ्याल खोलिसकेपछि यताउति हेर्दा अलि टाढा दायाँपट्टि मैले कोही केटी मान्छे रुँदै जाँदै गरेको मैले देखेँ। त्यो केटी मान्छेको लामो कपाल थियो अनि तलदेखि माथिसम्म सेतो लुगा। एकछिनसम्म मलाई यस्तो लाग्यो कि कोही बुढा मरेको केटी रुँदै हिँडिरहेको जस्तो लाग्न थाल्यो। फेरि 1 बजे कुन चाहिँ केटी मान्छे जङ्गलको बाटो हिँड्छ होला। म हेर्दै थिएँ कि अचानक त्यो केटी मान्छे त ठाउँको ठाउँ नै बिलायो। आफ्नै आँखा अगाडि बिलाएको देखिसकेपछि मलाई यति डर लाग्यो कि त्यहाँबाट थाहा भयो यो कुनै केटी मान्छे नभइकन यो कुनै भूत प्रेत हुन सक्छ भन्दै छिटो छिटो मैले आफ्नो झ्याल लगाएँ। त्यसपछि कोठामा म एकदमै आत्तिँदै बसिरहेको थिएँ। पसिनै पसिना आउन थाल्यो। मलाई अचानक रिङ्गटा लागेको जस्तो भयो।
बिरामी भएको जस्तो हुन थाल्यो। मलाई यति डर लागिसकेको थियो कि बाबा आमालाई उठाई मैले सबै घटना भनिदिएँ। त्यसपछि भोलिपल्टबाट म एकदमै बिरामी भएँ। त्यसैले गर्दा बाबाले एकजना जान्ने मान्छेलाई ल्याउनु भयो। त्यो जान्ने मान्छेलाई देखाइसकेपछि थाहा भयो कि मैले देखेको त्यो कुनै सामान्य केटी मान्छे थिएन। जान्ने मान्छेले भन्नुभयो कि मैले देखेको त्यो एक भड्किएको केटीको आत्मा थियो। यदि त्यसले मलाई देखेको भए म ठाउँको ठाउँ नै बेहोस हुन्थेँ। धन्न उल्टै मैले त्यसलाई देखेको हुँदा मलाई त्यस्तो केही पनि भएन, सामान्य म बिरामी भएछु। जान्ने मान्छेले फुकिसकेपछि म ठिक भएँ। यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि आजसम्म पनि सम्झँदा जिउ नै सिरिङ्गो हुन्छ। त्यो केटी ठाउँको ठाउँ नै बिलाएको याद आउँदा त मलाई यति डर लाग्छ। आज यो घटना लेखेर पठाएको छु, यो घटना पनि सुनाइदिनुहोला। अब अर्को घटना। नमस्ते, म माइकल नेपाली, म प्युठानबाट। मसँग घटेको घटना नभइकन बाबासँग घटेको घटना भन्न जाँदैछु। बाबा एक इन्डियन आर्मी हुनुहुन्थ्यो। अब आर्मीको रगतमा त डर भन्ने चिज नै हुँदैन। त्यो बेलाको जमानामा प्युठान सदरमुकामसम्म त बाटो थियो, तैपनि 1-2 बजेसम्म बस हुँदैन थियो। खलङ्गादेखि तल बिजुबार पर्छ। बिजुबारबाट खलङ्गा 9-10 किलोमिटर पर्छ भने छोटकरी बाटोबाट आउँदा 4-5 किलोमिटर मात्र पर्ने गर्छ। त्यो बाटो एकदमै तर्साउ थियो। एक दिन छुट्टीमा बाबा घर आउनुभएको थियो। खलङ्गासम्म नभई बिजुबारसम्म आउँदा रातिको 2 बजिसकेको थियो। अनि बाबाले सोच्नुभएछ कि छोटो बाटो हुँदै जानु पर्ला भन्दै जाँदै गर्दा बाबाले बाटोमा एकजना सेतो लुगा लगाएको केटी मान्छे देख्नुभएछ। त्यति राति त्यो केटी मान्छेलाई देखिसकेपछि बाबालाई सोध्न मन लागेछ। त्यसैले गर्दा उहाँले सोध्नुभएछ, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ, कहाँबाट आउनुभएको? त्यसपछि त्यो केटी मान्छेले भनेछ कि म त खलङ्गासम्म जानुपर्ने, डर लागेको हुँदा एक्लै बसिरहेको। बाबाले पनि हुन्छ सँगै जाउँ न भन्दै सँगै जाँदै गर्दा एउटा नदी आयो जसको नाम झिरमुख थियो। त्यो केटीले त्यही पुल तर्दै जानुपर्छ भन्न थाल्यो। बाबाले चाहिँ होइन, म त पुलको बाटो हुँदै पुलबाट जान्छु भनेर बाबा चाहिँ पुलको बाटो हुँदै जानुभएछ। अनि अलि अगाडि त्यो केटी मान्छेलाई देख्नुभएछ। अनि बाबाले तपाईँ कहाँबाट आउनुभएको भन्दै सोद्धा त्यो केटी मान्छेले भनेछ कि मलाई खोला तर्न मन लागेकोले गर्दा म खोला तर्दै आएको। त्यसपछि दुवैजना फेरि गफ गर्दै जाँदा बाटोमा बाबालाई चुरोट खान मन लागेछ। जब चुरोट सल्काउन लाग्दा त्यो केटीले भन्न थालेछ कि मलाई चुरोट खाएको मन पर्दैन, नखानु होला। यस्तो भन्दा पनि बाबाले सलाई सल्काइदिनु भएछ। त्यसपछि चुरोट बाल्दा त त्यो केटी त्यहाँ थिएन। त्यसपछि बाबालाई कता कता शङ्का लागेछ। उहाँ आफ्नो बाटो लाग्नुभयो। खलङ्गादेखि तल आइपुग्नु भएछ। त्यत्तिकैमा फेरि त्यो केटीलाई अगाडि देख्नुभएछ। त्यसपछि बाबाले फेरि लाइटर बाल्नुभएछ अनि त्यो केटी गायब भएछ। बाबाले लाइटर अफ गरिसकेपछि त्यो केटी फेरि देखा पर्न थाल्यो। बाबालाई यति डर लागेछ कि बाबा चिच्याउँदै खलङ्गा बजारको छेउमा आउनुभएछ। बजार भने रातिको 3 बजे सुनसान हुन्थ्यो। खलङ्गाबाट अब 1 किलोमिटर जङ्गल हुँदै जानु पर्थ्यो। बाबा त्यो जङ्गलको बाटो जाँदै गर्दा बाबाले त्यो किचकन्डीलाई फेरि देख्नुभएछ। उहाँ आत्तिँदै चिच्याउँदै फेरि भाग्नुभएछ। अचानक हामीले घर बाहिर कोही चिच्याएको आवाज सुनिसकेपछि हामी बाहिर आयौँ अनि हामीले बाबालाई देख्यौँ। बाबा एकदमै आत्तिनु भएको थियो। बाबालाई के भयो भनी सोद्धा बाबाले भन्नुभयो कि बाटोमा किच्कन्डी भेटेको थिएँ। जब घर नजिक के पुग्न लागेको थिएँ त्यो किच्कन्डी फेरि मैले देखेँ। अनि त्यो किचकन्डीले भनेको थियो कि घर जिउँदै जान्छस्, म तँलाई आफैसँग लानेछु। यस्तो भनेको सुनिसकेपछि बाबा आत्तिँदै चिच्याउनु भएको उहाँले भन्नुभयो।